ओम श्री गुरु वशिष्ठाय नमः, रामचन्द्राय नमः, वाल्मीकि ऋषये नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा साधिकाजीहरू, यहाँहरूलाई योग वासिष्ठ महारामायणमा के छ शीर्षक अन्तर्गत मैले केही समयदेखि विभिन्न विषयहरूलाई लिएर भिडियो बनाइरहेको छु। अहिले उपसम प्रकरण अर्थात् शान्ति प्रकरण भन्छ यसलाई। त्यो प्रकरणमा के छ, योग वासिष्ठ महारामायणको उपसम प्रकरण भित्रका कुराहरूमा म गइरहेको थिएँ। यसभन्दा अगाडि एउटा भिडियो बनिसकेको छ जसमा राजा जनकले सपनामा देखेको विषयलाई लिएर उनी आत्तिए। आत्तिएर उनी घर छोडेर अथवा दरबार छोडेर वनतिर लागिसकेपछि त्यो हताश मनस्थितिमा अर्थात् शङ्कै शङ्काहरू धेरै भएपछि मन हताश हुन्छ र हताश मन लिएपछि मान्छेले कहीँ गए पनि शान्ति पाउँदैन र उनले पनि पाएनन् र उनी शान्तिको खोजीको लागि वनमा गइरहेका थिए र त्यसै बिचमा बाटोमा ठ्याङ्ग उभिरहेका वृक्षहरूले वन देवताको रूपमा बोलेको कुरा मैले हिजो 8 सर्ग उपसम प्रकरणको 8 सर्गको 13 श्लोकसम्मका कुराहरू राखेका थिएँ। अजस्रम उच्चरन्तम सम तमात्मानो उपासमय अशिरस्कम अकारान्तम अशेषाकार संस्थितम। अकारदेखि लिएर ह अक्षरसम्म यिनै अक्षरहरूले त परब्रह्म परमात्माको चर्चा गरेका छन् र चर्चा गर्नको लागि यिनै अक्षर त प्रयोग भएका छन् नि। यी अक्षरभन्दा बाहिर 12, 25 12 37 या त अदेखि भन्दा अ आ इ उ रि रि लि ए ऐ ओ औ अम अ 16 भनौँ न, अब यस्तै यस्तै कदेखि लिएर 25वटा अक्षरहरू र जे र ल स ख स क्षेत्र ज्ञ भनिएको हो यो। र जतिवटा अक्षरहरू हुन्छन् ती सबै अक्षरहरूको संयोजनबाट वाक्य बन्छन्, शब्द बन्छन् र तिनै शब्दहरूबाट सारा जगतको शास्त्र बन्छ। ती सम्पूर्णले जे कुराहरू बताएका छन् जेसुकै होस्, तर हामीहरू चाहिँ आत्माको उपासना गर्छौँ। तमात्मानम उपासमय वृक्ष भन्छन्, आत्माको उपासना गर्छौँ। अङ्गुष्ठ मात्र पुरुषोन्तरात्मा सदा जनानाम हृदय सन्निविष्ट, जुन एउटा वेदको मन्त्र छ। अङ्गुष्ठ मात्रम पुरुषोन्तरात्मा, अङ्गुष्ठ अर्थात् तेजिलो, अन्तरात्मा जुन छ त्यो पुरुष आत्मा सबै मानिसको हृदयमा रहेको छ। वेदले बताएको कुरालाई यहाँ वृक्षहरूले उल्लेख गरेका छन्। उनीहरू भन्छन्, सन्त्यज्य हृदगुहे सानम देवम अन्यत प्रयान्ति ये तेरत्न अभिवाञ्छन्ति त्यक्त्वा हस्तक कौस्तुभम। हातमै कौस्तुभ मणि छ, त्यो छोडेर अरू रत्न खोज्दै के हिँड्छौ तिमी? तिम्रो हृदयमा आत्मा छ, परमात्मा छ, स्वयंसित छ। आफ्नो हृदयको गुफातिर जानु छैन अनि बाहिर खोजेर पाइन्छ? हातमै छ मणि, कौस्तुभ मणि छ भनेर यहाँ त्यस्तो दृष्टान्त उनीहरूले दिएका छन्। वृक्षहरू भन्छन्, सर्वाशा किल सन्त्यज्य फलम एतद् अवाप्यते।
आशाहरू त्याग गर्नुपर्छ महाराज जनक, अनि मात्र यो आत्मतत्त्वको फल पाइन्छ। के को आशा लिएर तपाईँ दौडिरहनु भएको छ? त्याग गर्नुहोस् आशा, अनि तपाईँले चाहे अनुसारको फल प्राप्त गर्नुहुन्छ। एनाशा विषबल्लिना मूलमाला विलुयते। आशा भनेको विषय हो, विष रूपी लहरा हो। त्यसैले आशा छोडियो भने के हुन्छ त भने विष रूपी लहरा नै मूल समेत त्यसको नाश हुन्छ। त्यस कारण सबभन्दा ठुलो कुरो आशा हो। अर्थात् केही होला, कसो होला, यस्तो होला भनेर जुन आशा छ। अब यहाँ के छ त भने एउटा कुरा, अब आशा बिना त संसार चल्दैन, तर आशा त्याग नगरिकन मुक्ति पनि सम्भव छैन भन्ने कुरा यसमा छ। वृक्ष तथा वनदेवताहरूले आशा त्यागको कुरा किन गरेका छन् त भने आशा जगतको उत्पादक तत्त्व हो, सृष्टिको बीज हो, जगत संसारको बीज तत्त्व नै आशा हो। त्यही आशाबाट नै संसार बनेको छ। जब आशा समाप्त हुन्छ संसार पनि समाप्त हुन्छ। त्यही कुरा यहाँ बताउँदैछ। बुद्धा प्रत्यन्त वैरस्यम य पदार्थेषु दुर्मति बदनाति भावना भूयो नरो नाशौ स गर्दभ। एउटा वृक्ष के भन्छन् भने वैराग्य ठुलो छ भन्ने कुरा बुझ्या छ, तर पनि मान्छे पदार्थको लोभमा दौडिरहेको छ, भावनालाई भावनाद्वारा बाँधिएको छ, भावनामय छ, भावनामा बहन्छ। त्यो मान्छे हो र होइन। नरो नाशौ स गर्दभ, त्यो त गधा हो, गधा जस्तै हो जीवन। भारी बोकेको छ, हिँडेको छ, भारी बोकेको छ, हिँडेको छ। भारी बिसाउन त उसले जानेकै छैन। भारी बिसाउनु भनेको वैराग्य हुनु हो, त्यो त उसलाई आउँदै आउँदैन। अनि दुर्मति भनेको त्यस्तैलाई बताइएको छ भन्छन् यिनीहरू। उत्थिता अनुत्थिता नेतान इन्द्रियादिन पुनः पुनः अन्यात विवेक दण्डेन वज्रेणेव हरिर्गिर्यो। इन्द्रले वज्रद्वारा पर्वतलाई जसरी हान्छन् त्यसै गरी आफ्ना इन्द्रियहरू पटक पटक उठेका हुन्छन्। इन्द्रियहरू पञ्चज्ञान इन्द्रिय विषय वासनातिर उन्मुख भइरहेका हुन्छन्। यिनलाई मनरूपी विवेकरूपी दण्डले हानिरहनुपर्छ। उपशम मुखमा हरेत पवित्रम समवसत सममेति साधु चेत प्रशमित मनस स्वके स्वरूपे भवति सुखस्थितिम उत्तम चिराय। 18औं श्लोकमा छ यो कुरा। उपशम अर्थात् शान्ति, शान्तिको सुख प्राप्त गर। पवित्र सुखको प्राप्ति समवशत अर्थात् सम्पूर्ण इन्द्रियहरूलाई वशमा लिएर आशा तृष्णा कामना चाहना सम्पूर्ण समाप्त पारेको अवस्थामा मात्रै शान्ति प्राप्त हुन्छ, अन्यथा प्राप्त हुँदैन। र यसरी भड्किरहनु ठिक छैन, जानुस् फर्केर भनेर वृक्षले बताए भन्ने प्रसङ्ग सर्ग 8मा छ। यो वृक्ष दर्शन पनि हो, वनदेवतालाई प्रतीक बनाइएको मात्रै हो, तर वृक्षहरूले बोलेको र वृक्षहरूलाई देखेर राजा जनकलाई त्यस्तो प्रकारको ज्ञान स्वतः प्रकट भएको पनि हुनसक्छ। बसिरहेका छन् वृक्षहरू, घाम छाया धुलो सम्पूर्ण कुरा सहिरहेका छन्। जे भन त्योलाई गाली गर, लात्ताले हान, थोक, दिसापिसाब गरिदेऊ, काटिदेऊ बन्चरो लिएर आएर, केही भन्दैन। त्यसरी मनुष्यद्वारा अपकारित तिरस्कृत भएर पनि त्यही मनुष्यलाई फल दिन्छ, फुल दिन्छ, छाया दिन्छ।
त्यो मनको चरित्र, त्यो वृक्षको चरित्र तुलना गरौँ त कति पवित्र र कति विचित्र छ। त्यस्तै यदि मनुष्यको स्वभाव भइदियो भने शान्ति धेरै टाढा छैन। यही कुरा त यसमा छ। अब नौ सर्गमा के छ त? यसरी सिद्ध वचन सुनेपछि फर्केर गए दरबारमा राजा। तर राजा उहाँ फर्केर गइसकेपछि सहज भएन। सहज नभएर उनलाई के भयो त भने वशिष्ठ रामलाई भन्दै हुनुहुन्छ, दरबारमा फर्किएपछि आकष्टमति कष्टासु लोक लोल दशा स्वयं पाषाणे शिव पाषाण आलुठा विव बलात् अहम, म त लुटिएँ, मेरो बुद्धि पुगेको रहेनछ। जुन कुरा मैले आदि पनि छैन, अन्त्य पनि छैन, आदिमा पनि पहिला पनि थिएन, पछि पनि हुँदैन, त्यस्तो कुरामा पो विश्वास गरेको रहेछु। बालश्चित्रेन्दुनेवाहम, बालकको भाँडाकुटी खेले जस्तै सोध्दो रहेछु, चित्रहरूलाई सत्य मान्दो रहेछु। म किम मुदा धृतिमास्थित, किन म यस्तो मूर्ख भएको रहेछु। दुरस्तम अपि दुरस्तम यन्मे मनसि वर्तते इति निश्चित्य बाह्यार्थम भावना सन्त्यजाम्यहम्। अब यस्तो प्रकारको भावना छोड्छु मैले। जनक सोध्दैछन् आफै, अरज्जु रेव बद्धोहम, डोरी छैन तर म बाँधिएको छु। अपङ्कोस्मी कलङ्कित, हिलो छैन तर म स्वतः कलङ्कित छु। पतितो स्मी उपरस्थोपि, माथि नै छु तर म खसेको छु। हा म मन हता स्थिति, मेरो त आफैले आफैलाई नाश गरेको स्थिति पो मेरो रहेछ। सर्वस्मृति प्रथम प्राप्तम वर्तमानेपि का धृति ब्रह्मणाम कोटयो याता गता सर्व परम्परा, सब त गइसके। स्मृति प्रथमभन्दा बाहेक के छ त? मेरा बाउ गए, मेरा बाजे गए, आमा हजुरआमा सब त गए, सब सम्झनामा छन्, केही छैन। ब्रह्माणाम कोटयो याता गता सर्ग परम्परा प्रयाता पांशुवत भूपा, धुलो समान राजाहरू सब गए। का धृति म जीविता, मैले चाहिँ के म जान्न होला र? मैले चाहिँ के घमण्ड गर्नु छ, के अहङ्कार गर्नु छ? कष्टा कष्टतरम प्राप्तो दुःखा दुःखतरम गत अद्यापि न विरक्तोस्मि हादिग मम धमाशयम। म त धिक्कार छु मलाई, दुःखको दुःख रूपी संसारमा जाँदै रहेछु म, आफूले आफैलाई दुःख पाइरहेको रहेछु र म जस्तो अज्ञानी व्यक्तिहरू कोही छैन। अज्ञानेक हतो बाल्ये यौवने मदनाहत शेषे कलत्र चिन्तार्थ किम करोति कदा जड। बालककालमा अज्ञानबाट म मरेँ, यौवनमा कामबाट म मरेँ, शेषे यो प्रौढकालमा म सन्तानको भरण पोषणको लागि म संलग्न भएँ। मनोमात्र विवर्तेसुन जगत त्यब्दिन्दु भङ्गुरे, मन मात्र विवर्तित भएको जगत, यसभित्र म डुबिरहेको छु। मलाई थाहा भयो संसार एव दुःखानाम सीमान्त इति कथ्यते तन्मध्ये पतिते देहे सुखम आशाद्यते कथम। जब संसार नै दुःखको सीमान्त छ भने अनि त्यसैभित्र डुबेर अनि मैले सुख चाहिँ प्राप्त कसरी गर्ने? यो काकतालीय योगबाट सम्बन्ध भएको जगत जुन छ, यो जगतप्रति मैले विश्वास गर्दो रहेछु। हा हतोस्मि विनष्टोस्मि मृतोस्मि पुनः पुनः सोचितम गतमेवाहम इदानीम नानु रोदिमे। म धेरै रोएँ, अब रुन्न, अब मैले बुझेँ। प्रबुद्धोस्मि प्रहृष्टोस्मि दृष्टस्तोस्म्य यमात्मतः मनो नाम निहन्म्यन। अब मनले नै यी सब कुरालाई म मार्छु, मनलाई नै मार्छु र म अब शान्त हुन्छु। मैले बुझेँ कुरा, वास्तविक रूपमा यो सबै खेल चित्तको खेल, मनको खेल र यी सब कुराको खेल रहेछ। मैले यथार्थ कुरा बल्ल बुझ्दैछु। त्यस कारणले म बेकारमा आफूले आफैलाई डुबाइरहेको रहेछु, माथि बसेको छु, म खसेको अनुभूति गर्छु, म बाँधिएकै छैन, बाँधेको अनुभूति गर्छु। वास्तवमा म पवित्र छु, कलङ्कित अनुभूति गर्छु, यथार्थमा म सत्य छु, असत्यको अनुभूति गर्दै रहेछु भन्दै यो सर्ग 10मा 9मा रामले राजा जनकले बताएको कुरा यहाँहरू समक्ष राख्दै मैले विश्रान्ति लिएँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।